त्यो आत्महत्यालाई चाहिँ कायरको संज्ञा दिइन्छ। मानव जीवन पाएको कसरी त्यसरी थ्याट त्यति कुराको लागि पनि भनेर। तर हामी त्यो पोइन्टमा पुगेर सोचौँ त त्यो मान्छेले कसरी विचलित भएको हुन्छ होला। म आफै पनि मेन्टल हेल्थको बारेमा एकदमै धेरै एडभोकेट गरिरहेको हुन्छु। हामीमा के छ भन्दाखेरि सक्सेस र खुसीको पछाडिको दौड छ। हामीलाई सबै मान्छे सक्सेसफुल लाग्छ, हामी आफू बाहेक। हामीलाई सबै मान्छे खुसी लाग्छ, हामी आफू बाहेक। यो बाहिरको कोलाहलले देखाउँछ पनि त्यस्तै, झन् अहिले यो सोसियल मिडियाले स्पेसली देखाउँछ पनि त्यस्तै। हामीलाई सबै मान्छे खराब लाग्छ आफू बाहेक, होइन? सो यो कुराहरू भनेको एकदमै भित्र आफूले रिफ्लेक्ट गर्ने कुराहरू हो। म आफै पनि 8 वर्षसम्म चाहिँ काउन्सिलिङ सिक गरेको मान्छे हो, एङ्जाइटी डिप्रेसनको औषधि खाएको मान्छे हो। मैले चाहिँ खासमा नयनजीलाई हिजो नै अलिकति पहिला तपाईँ बोलिदिनुहोस् न है भनेर चाहिँ बाठी भएर चाहिँ आग्रह गरेको थिएँ। त्यसको कारण चाहिँ के भन्दाखेरि धेरै लामो समयदेखि लेखिरहनु भएको, बोलिरहनु भएको अग्रजसँग समकालीन नै हौँ, तर पनि अग्रजसँग लेखनको मामलामा अग्रजसँग चाहिँ केही कुरा सुनेर ग्रहण गर्न पाऊँ ताकि मैले बोल्दाखेरि पनि सजिलो होस् भन्ने लागेको हो। बाँकी दयाजीसँग फिल्ममा हेरिरहेको उहाँलाई, उहाँको भूमिकाहरू मन पराइरहेको, तर उहाँसँग प्रत्यक्ष रूपमा भेटघाट भएको थिएन। तर उहाँले he will steal the show भन्ने पनि थाहा भएकै कुरा हो। अर्को कुरा चाहिँ अक्सर देख्ने गरिन्छ महिलालाई चाहिँ समावेशिताको हिसाबले चाहिँ दुईजना पुरुष पुरुष भयो वक्ताहरू, त्यसमा एउटा महिला पनि राख्नै पर्छ भन्ने। यो कुरा अक्सर हामीले पनि चकटी बहस गर्दाखेरि, किताबहरूको बहस गर्दाखेरि उठ्छ कि कुनै पनि फोरममा चाहिँ, कुनै पनि बहसमा चाहिँ दुईवटा वक्ता राख्ने बित्तिकै यसमा त महिला राख्नुपर्छ भन्ने पनि, एज if महिलाको सहभागिता चाहिँ सहभागिताको लागि, समावेशिताको लागि मात्रै हो कि भन्ने जस्तो मलाई मनमा लाग्छ। र अर्को कुरा चाहिँ लेडिज फर्स्ट भन्ने कुरालाई चाहिँ म मान्न चाहदिनँ। मलाई के लाग्छ भन्दाखेरि मैले जे जस्तो बोल्छु, मैले जे जस्तो महसुस गर्छु त्यो मेरो आफ्नो नितान्त निजी कुरा हो, म त्यही अनुसार नै बोल्छु, एकदम अनेस्टली बोल्छु भन्ने कुरा लाग्छ। र महिलालाई त्यसरी पनि प्रायोरिटी दिइरहनुपर्छ भने जस्तो पनि लाग्दैन। दो यो चाहिँ एउटा महिलाप्रति देखाउने रेस्पेक्ट पनि होला, तर पनि still I'm okay, I can wait in the queue भने जस्तो पनि लाग्छ मलाई। I think that is empowerment in the truest sense भने जस्तो लाग्छ मलाई। मैले पढाएका विद्यार्थीहरूले पनि त्यही नै भन्न थालेको थिएँ फेमिनिजम पढाइसके पछाडि, we are willing to wait, we don't have problem in standing भन्न थालिसकेका थिएँ। अर्को बारे यो किताबमा पस्नुभन्दा अगाडि अलिकति मैले चाहिँ अक्सर प्रश्न गर्छु कि हाम्रो आइडेन्टिटी कति फिबल छ। अब अहिले मलाई खासमा भन्ने हो भने यहाँनिर प्राध्यापक भन्नुभयो, नयनजीसँग कुरा गरेँ मैले खासखुस गरेर, मैले प्राध्यापन छोडेको त 1.5 वर्ष भइसकेको छ, होइन? समालोचक भन्नुभयो, म त्यसरी समालोचना पनि कसैको गर्दै हिँड्दिनँ। किताब पढ्न रुचाउँछु, मानिससँग भन्दा किताबसँग सङ्गत गर्न रुचाउँछु, लेखकहरूसँग भन्दा किताबसँग सङ्गत गर्न रुचाउँछु। त्यसैले मलाई कसैको गुड बुक्समा हुनु पनि छैन। म स्पष्ट रूपमा किताबको बारेमा आफ्नो प्रतिक्रिया दिने गरेको छु, लेख्ने गरेको छु। तर समालोचक नै भनेर पनि आफूलाई स्थापना गरिसकेको अवस्था छैन। अर्को कुरा चाहिँ के भन्नुभयो, लेखक भन्नुभयो। लेखक पनि म होइन, किनभने मेरो त्यस्तो कुनै पनि कृति प्रकाशित भइसकेको छैन। लेख्दाखेरि कस्तो कस्तो हुँदैछ, फाटाफुट्टो कुराहरू लेखिन्छ। सोसियल मिडियामा त म आजकल केही लेख्दै लेख्दिनँ, होइन? फाटाफुट्टो कुराहरू लेखिन्छ, पब्लिस पनि भएका पनि छन्, तर पनि के भन्दाखेरि लेखककै रूपमा म स्थापित भइसकेको नाम पनि होइन। एक्टर भन्न थालेका थिएँ, किनभने 6वटा नाटक गरेको हुनाले एक्टर पनि भनेर मेरो आउँथ्यो, त्यो आज आएन, धन्य भयो। अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ साङ्ग्रिलाले एउटा कुरा चाहिँ छुट्यायो कि साङ्ग्रिला पब्लिकेसनले चाहिँ अनुवादक भन्न छुट्यायो, जुन चाहिँ मैले साङ्ग्रिला पब्लिकेसनबाट नै कान्छा महारानी भन्ने किताबको अनुवाद निस्किएको थियो, कान्छा महारानी भन्ने किताब अनुवाद निस्केको थियो 2020मा। त्यो चाहिँ बरु अनुवादक भन्दै भए हुन्थ्यो भने जस्तो चाहिँ लाग्यो अलिकति कता कता। त्यही भन्न चाहन्छु कि हाम्रो आइडेन्टिटी यस्तो फिबल छ कि कसैको लागि हामी के, कसैको लागि हामी के, कसैको लागि हामी के, होइन? त्यो पढाउने, चाहे पढाउने कक्षा कोठामा पनि किन नहोस्, 4वटा कक्षा कोठामा बेग्ला बेग्लै विषय पढाउँदाखेरि टिचरको रूपमा पनि मेरो आइडेन्टिटी सधैँ चेन्ज हुँदै गइरहन्थ्यो। अब रह्यो प्रश्न विवेकजीको, मैले बधाई भन्न पनि बिर्सेँ, अल द बेस्ट भन्न पनि बिर्सेँ, लास्टमा फेरि भन्ने छु।
मलाई लाग्छ कुनै पनि लेखकले चाहिँ आफ्नो कृति निकाल्दाखेरि सबैभन्दा पहिलो परीक्षा भनौँ न, लेखकले अघिल्लो कृति सँग कस्तो निस्क्यो र अहिले लेखेको कृति कस्तो निस्क्यो भन्ने खालको चाहिँ त्यो सबैभन्दा ठुलो परीक्षा उत्तीर्ण गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। किनभने त्यो उहाँहरूको कम्पेरिजन जहिले पनि उहाँहरूको अघिल्ला कृतिहरूसँग हुन्छ। अब ऐलानी र ऐठनपछि मौन कोलाहल किन? मौन कोलाहल सायद अगाडि लेखिएका कथाहरू पो थियो कि ठिकै खालका कथाहरू छन् भन्ने पो लागिरहेको छ कि पाठकहरूलाई। किन भन्दाखेरि यो विमोचन, एउटा कुरा मैले विवेकजीलाई पनि सोधेको थिएँ, यो विमोचनभन्दा अगाडि नै किताबहरू चाहिँ हात हातमा किताब छ यो किताब, र मानिसहरूले चाहिँ आफ्नो धारणा लेख्न थालिसक्नु भएको छ पाठकहरूले, यो यसो किन गरेको भन्दाखेरि खै त्यस्तै भयो भनेर भन्नुभयो उहाँले। अब यसको जवाफ प्रकाशक र उहाँलाई थाहा होला। तर I think त्यो कम्पिटिसन चाहिँ कोसँग छ भन्दा विवेकजीको आफैमा चाहिँ यो कृतिले चाहिँ कतिको चाहिँ अहिलेको समयमा चाहिँ यस्तो खालको कृति निकालेर चाहिँ यो 9वटा कथाको सङ्ग्रह निकालेर चाहिँ कस्तो खालको के एस्टाब्लिस गर्छ भन्ने कुरा चाहिँ, र एज अ राइटर पनि उहाँको दायित्व कति छ, लेखकले सर्वप्रथम त कसका लागि लेख्छ, म त के भन्छु भने नितान्त आफ्नै लागि लेख्छ भन्छु, आफूलाई लेख्न मन लागेको कुरा लेख्छ, आफ्नै लागि लेख्छ भन्छु। हो, कम्पिटिसनमा जाने कथाहरू या कविताहरू या निबन्धहरू चाहिँ कस्ता हुँदो रहेछन् भने चाहिँ के कुरा चाहिँ मार्केटमा सेल गर्छ त्यसको लागि लेख्दो रहेछन् धेरैजना मान्छेहरूले। त्यो चाहिँ केही ठाउँमा जुरी बन्ने मौका पनि प्राप्त भएको हुनाले बुझ्ने मौका पनि पाइयो। नयनजीको पनि हरेक किताबको जति पनि नयाँ नयाँ कृतिहरू आउँछ सबै पढिसकेको छु। उहाँ मलाई एकदमै मनपर्ने लेखक हो। उहाँको पनि जति पनि कृति आउँछन् सबैको चाहिँ तुलना चाहिँ लु र उल्लारसँग नै गएर हुन्छ। अनि त्योलाई ब्रेक गर्न चाहिँ कतिको सजिलो छ भनेको चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो कुरा चाहिँ लेखकमा चाहिँ आफैलाई कति गाह्रो कुरा होला, यसलाई चाहिँ इन्टरनली चाहिँ लेखकहरूले कसरी लिनुहुन्छ भनेर भने जस्तो लाग्छ। मलाई चाहिँ त्यस्ता कृतिहरू मनपर्छ जसले मलाई चाहिँ एउटा संसारमा मैले नदेखेको, नभोगेको या मैले देखेको भोगेको संसारमा ट्रान्सपोर्ट गर्न सकोस् कि। किनभने पढ्नु भनेको के कस्तो हो भन्दाखेरि एउटा ठाउँमा एउटा कुनामा बसेर चाहिँ अर्कै संसारको बारेमा थाहा पाउनु। यसै गरेर मैले क्षितिज समर्पण भाइलाई देख्दैछु। तोर्किनले मलाई हालसालै अप्पर मुस्ताङ पुर्यायो। तोर्किनका पात्रहरूसँग अप्पर मुस्ताङ गएर मैले भेट्ने मौका पाएँ, त्यो ठाउँमा मैले ठाउँ घुम्ने मौका पाएँ, त्यहाँको जीवन बुझ्ने मौका पाएँ, जुन सायद म माइन्डमा त थियो तर त्यो किताबले मलाई धेरै नै मद्दत गर्यो। म त्यो किताब बोकेर पनि गएको थिएँ। अब आयो मैले यो मौन कोलाहल, मेरो एउटा एकदमै बानी छ कि डेप्रिकेट, आफूले आफूलाई सेल्फ डेप्रिकेट गर्ने बानी छ। अब जहिले पनि अगाडि आउँदाखेरि म चाहिँ किन, मलाई किन छानेको, मैले के बोल्न सक्छु र म कति जानकार छु र मैले बोल्न सक्छु कि सक्दिनँ कि, दयाहाङजी हुनुहुन्छ, नयनराजजी जस्तो वक्ता हुनुहुन्छ, म चाहिँ किन त भन्ने चाहिँ त्यो चाहिँ, तर मैले डेप्रिकेट गरेको पनि हुनसक्छ, तर why me भन्ने खालको क्वेसन चाहिँ मलाई आउँछ। विवेकजीसँग भेट हुँदाखेरि यही कुरा किन म भन्ने जस्तो पनि लागेको थियो मलाई, होइन? अब उहाँले किन मलाई छान्नुभयो त्यो मलाई थाहा छैन, तर मैले यो किताब पढिसकेपछि चाहिँ मौन कोलाहलको यो क्यानभसमा जुन कथा छोयो त्यही कथामा व्यथा छ, जुनसुकै कथा छोयो त्यही कथामा व्यथा छ। यसबारे अलिकति कुराकानी पनि भयो, किन यस्तो डिप्रेसिङ कथाहरू लेखेको होला। भाइहरूसँग, बुकाहोलिक्स कोर टिमको भाइहरूसँग मोहित त्यहाँ टाउको हल्लाइरहेको छ, किन यस्तो डिप्रेसिङ कथाहरू लेखेको होला। ऐठन पढ्न उस्तै ऐठन भएको थियो, तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि मलाई यो कथा पढ्दाखेरि त्यस्तो गाह्रो भएन। मैले यो कुरा बारम्बार रिपिट गरिरहेको हुन्छु फोरमहरूमा। मैले युनिभर्सिटी कलेज पढाउँदाखेरि ट्रमा थ्योरी पढाउने मौका पाएँ। हुन त हामी एउटा आँखा चाहिँ पास्टमा, एउटा आँखा चाहिँ फ्युचरमा राख्छौँ र हाम्रो आफ्नो अहिलेको प्रेजेन्ट जिउनलाई बिर्सिन्छौँ। पास्टको कुरा गर्दाखेरि ट्रमाको कुराहरू मलाई लाग्छ तपाईँहरूले यो कृति पढ्दै गर्दाखेरि आफूले आफूलाई कतै न कतै भेटाउनुहुन्छ, कुनै न कुनै कथामा भेटाउनुहुन्छ। हामीभित्र रहेका कुराहरू जस्तो नि अर्काको बारेमा, समाजको बारेमा, होइन, पोलिटिकल कुराहरू बारेमा, समाजमा भएको विभेदको बारेमा, हरेक कुरा बाहिर हेरेर बोल्नलाई मान्छेलाई एकदमै सजिलो छ, अन्ततिर औँला फर्काउनलाई एकदमै सजिलो छ, हैन? तर म चाहिँ एउटा कुन फेजमा पुगेछु भन्दा इभन सोसियल मिडियाको कोलाहलबाट पनि मौन बस्ने फेजमा पुगेछु कि कुनै पनि प्रतिक्रिया नदिने। यसको मतलब यो होइन मलाई रिस उठ्दैन, यसको मतलब यो होइन मलाई प्रश्न गर्न मन लाग्दैन या मलाई केही भन्न मन लाग्दैन। तर पछिल्लो समयमा यो 6-8 महिनादेखि आफूलाई हेर्दाखेरि चाहिँ म चाहिँ एकदमै साइलेन्ट अब्जर्भर र प्रतिक्रिया हत्तपत्त नदिइहाल्ने खालको फेजमा पुगेछु। यसका लागि पनि धेरै धेरै कुराहरू छन्। म कथामा प्रवेश गर्छु, अलिकति लामो होला। यसका लागि पनि धेरै कुराहरू छ कि मलाई सबै यो सङ्ग्रहमा सबैभन्दा मन परेको कथा भनेको आत्महत्या केन्द्र। अब यो सुन्दाखेरि यस्तो खालको कथा, नामै पनि आत्महत्या केन्द्र। यो कथामा कस्तो छ भन्दाखेरि समाजमा वितृष्णा फैलाउन गरिएको लगानी छ। एउटा पेज नम्बर 32 मा निकै सशक्त ढङ्गले लेख्नु भएको छ। प्रत्येक आत्महत्याका लागि छुट्टै कमिसन छ। अब हामी यहाँ अहिले जे पनि कमिसन स्किम कसरी बिक्री हुन्छ, हैन, कसरी अगाडि पुगिन्छ, कसरी यसलाई लार्जर देन लाइफ बनाउन सकिन्छ, हाम्रो ड्रिम्सहरू पनि कसरी चाहिँ एकदमै ठुलो ठुलो कुराहरू हासिल गर्न सकिन्छ भन्ने छ। अब यहाँ कस्तो छ भन्दाखेरि आत्महत्या केन्द्रमा आत्महत्या गर्न आउनेहरूको लर्को छ। अब कसैले कुनै किसिमको आत्महत्या गर्न 30,000 तिर्नु परेको छ, कुनै किसिमको आत्महत्या गर्न 2-2.5 लाख रुपियाँ पनि तिर्नु परेको छ, हैन? कसरी आत्महत्या गर्ने? अनि त्यहाँनिर आउने मान्छेहरू चाहिँ जति पनि पात्रहरू चाहिँ आत्महत्या गर्न भनेर आउँछन्, ती पात्रहरू चाहिँ आफ्नो सेयर गर्न थाल्छन् कि जसले चाहिँ त्यहाँनिर त्यो संस्था चलाएर बसेको छ उसलाई सेयर गर्न थाल्दाखेरि कतै कतै उनीहरूप्रति एम्पथी पो हुन्छ कि उनीहरूलाई अलिकति उनीहरूले आत्महत्या गर्नलाई पछि पो सर्छन् कि भन्ने खालको एउटा त्रास चाहिँ त्यो संस्था चलाउनेलाई हुन्छ। सकेसम्म ऊ चाहिँ त्यो खालको एम्पथी या त्यो खालको उनीहरू चाहिँ दुविधामा नपरुन्, आत्महत्या गरिहालुन् भनेर चाहिँ आत्महत्या गराउने कोसिसमा छ। हामीले बोलेका शब्दहरू, हामीले गरेका कटाक्षहरू, हामीले अर्कालाई जान्दै नजानेका कुराहरूले कतिपय अवस्थामा मान्छेलाई यस्तो अवस्थामा पुर्याएको होला। मेरै वरपरका मेरा विद्यार्थीहरू, केही विद्यार्थीहरूले आत्महत्याको प्रयास गरेका छन्, केही साथीभाइहरू आत्महत्या गरेर मरेका छन्। र आत्महत्या गर्ने मानिसलाई चाहिँ यसो उनीहरूको बारेमा केही लेख्यो, यहाँ यो अवश्य पनि बुझिने छैन कि मैले आत्महत्या गर्नुहुन्छ भनेर चाहिँ यो बहादुर काम हो भनेर चाहिँ प्रोत्साहन गरेको कुरा भन्दा पनि त्यो आत्महत्यालाई चाहिँ कायरको संज्ञा दिइन्छ। मानव जीवन पाएको कसरी त्यसरी थ्यात त्यति कुराको लागि पनि भनेर। तर हामी त्यो पोइन्टमा पुगेर सोचौँ त त्यो मान्छेले कसरी विचलित भएको हुन्छ होला। म आफै पनि मेन्टल हेल्थको बारेमा एकदमै धेरै एडभोकेट गरिरहेको हुन्छु। हामीमा के छ भन्दाखेरि सक्सेस र खुसीको पछाडिको दौड छ। हामीलाई सबै मान्छे सक्सेसफुल लाग्छ, हामी आफू बाहेक। हामीलाई सबै मान्छे खुसी लाग्छ, हामी आफू बाहेक। यो बाहिरको कोलाहलले देखाउँछ पनि त्यस्तै, झन् अहिले यो सोसियल मिडियाले स्पेसली देखाउँछ पनि त्यस्तै। हामीलाई सबै मान्छे खराब लाग्छ आफू बाहेक, हैन? सो यो कुराहरू भनेको एकदमै भित्र आफूले रिफ्लेक्ट गर्ने कुराहरू हो। म आफै पनि 8 वर्षसम्म चाहिँ काउन्सिलिङ सिक गरेको मान्छे हो, एङ्जाइटी डिप्रेसनको औषधि खाएको मान्छे हो। अहिले मैले 6 महिनादेखि म कुनै पनि मेडिकेसनमा छैन म। तर यो स्थिति पुग्नलाई मलाई के चाहियो त भन्दा म भित्रबाट आफै रेजिलियन्ट हुनु पर्यो, आफै स्ट्रङ हुनु पर्यो। मैले यस्ता कुराहरू गर्दै गर्दाखेरि चाहिँ कस्तो लाग्न सक्छ भन्दाखेरि चाहिँ ओहो तपाईँले त यस्तो भन्न सुहाएन, मलाई धेरैजनाले भन्नुहुन्छ तपाईँ त एकदमै स्ट्रङ पर्सनालिटी हुनुहुन्छ, तपाईँले कसरी, तपाईँले के भोग्नु भएर, तपाईँको लाइफमा के भएको छ र, तपाईँ त प्रिभिलेज ब्याकग्राउन्डमा जन्मेको मान्छे, तपाईँले सबै अवसर पाएको मान्छे, हैन? सो यो कुराहरू गर्दाखेरि चाहिँ त्योको भित्रपट्टि चाहिँ आफू के हो त भन्दाखेरि आफ्नो आँखाभित्र पसेर आफूलाई हेर्दाखेरि चाहिँ तपाईँ आफू के हो, तपाईँको ट्रु पिक्चर के हो भन्ने कुरा सायद मेरो कुकुरहरू मसँग सुत्छन्, उनीहरूलाई बाहेक मेरो त्यो अवस्था कसैले पनि देखेको हुँदैन थियो होला, हैन? सो आत्महत्या गर्नेलाई कायरको संज्ञा पनि दिन चाहँदैन। तर मलाई एउटा कुरा चाहिँ यो कथाहरूले चाहिँ मान्छे एकदम साधारण कुराहरूबाट विचलित भएर आएका छन्। हरेक कथामा कथाको विषयवस्तु भनेको साधारण नै छ, कुनै यहाँ एकदमै हुन्छ आउट अफ द बक्स इस्युजहरू लिएर आएको छैन कुनै पनि कथामा, तर यसो रिफ्लेक्ट गरेर चाहिँ सर्फेसियल लेभलमा हेर्ने हो भने चाहिँ तपाईँहरूलाई कथा एउटा फ्रेन्चमा भन्छ कम्सी कम्सा भनेको ठिक ठिकै होइन, अझ सशक्त लेख्नुहुन्थ्यो होला भने जस्तो पनि लाग्न सक्छ। तर तपाईँले कथामा चाहिँ कतिको डुबेर पढ्नुभयो या त्यो कथालाई चाहिँ तपाईँले कसरी चाहिँ रिफ्लेक्ट गर्नुभयो, तपाईँले पज गरेर चाहिँ त्यो कथाबारे सोच्नुभयो कि भएन? मैले 15 दिन लगाएर पढेँ यो कथा सङ्ग्रह होइन। 15 दिन लगाउँदाखेरि एउटा दुईवटा कथा पछाडि एउटा कथा पढेपछि म केही समय चाहिँ पज गरेर रिफ्लेक्ट गर्न थाल्थेँ कि त्यो पात्रहरूको बारेमा सोच्न थाल्थेँ होइन। र मलाई खुसी पनि लाग्यो विवेकजीले मलाई यो सङ्ग्रहमा बोल्ने रिक्वेस्ट गर्नुभएकोमा है। सो यो आत्महत्या बिचरा त्यो हातमा माटोको खुत्रुके बोक्ने केटो, त्यसको त माया लागेर आयो। अनि यो एउटा कुरा चाहिँ कस्तो भन्दा आत्महत्या जस्तो कुराको बारेमा कथा भइरहेको छ, तर सबैभन्दा बढी खित्का छोडेर ठाउँ ठाउँमा हाँसेको म यही कथामा हो। किनभने राइटरको सेन्स अफ ह्युमर, त्यो दुईजनाको कन्भर्सेसन बिचमा आएको जति पनि कमिक एलिमेन्ट्सहरू छ कि खित्का छोडेर हाँसेको म यही कथामा हो होइन। कुनै पनि कथाले मलाई त्यस्तो रुवाएर हो यो त साह्रै दुःख मलाई लागेन, त्यस्तो चाहिँ स्ट्रगल्सहरूकै बारेमा कथाहरू छ। अर्को कथा चाहिँ मलाई हत्या बियो सुरुमा आफू टिचर पनि भएको भएर पनि होला, कस्तो गरेको होला त्यो टिचरले भने जस्तो पनि, यस्तो खालको त शिक्षकहरू हुनु हुँदैन भने जस्तो पनि लाग्यो। हत्या बियो र आत्महत्या केन्द्र मलाई मन परेका कथाहरू हुन्। मुर्दा घर पढ्दै गर्दाखेरि एउटा फ्याँकिएको बच्चाले अनाथालयमा जान्छ र लास्टमा ऊ कुन स्टेजमा पुग्छ र उसले चाहिँ लासहरूसँग चाहिँ शारीरिक सम्बन्ध राख्ने भनेपछि कुन खालको मेन्टल स्टेजमा त्यो मान्छे छ भन्ने खालको कुरा र लास्टमा गएर चाहिँ ऊ कस्तो खालको दुविधामा पर्छ भन्ने कुराले अलिकति त्यो कथाको एन्डिङले चाहिँ आफैलाई पनि झस्याङ्ग पारेको थियो। अर्को कथा अमलमा चाहिँ अब मलाई थाहा छैन स्किजोफ्रेनिक पो हो कि भन्ने जस्तो लाग्यो लास्टमा गएर चाहिँ। अब हेर्दा त झ्यालबाट हेरिरहेको हुन्छ, तर लास्टमा जुन बच्चा जन्मिन्छ नि त्यसको अनुहारमा अरू थोकै केही देख्दाखेरि चाहिँ स्किजोफ्रेनिक क्यारेक्टर पो हो कि भन्ने जस्तो लाग्छ। यही क्रममा मैले एकजना पढाउने विद्यार्थी पनि मलाई धेरै पछि उसको कथा सुन्दा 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 उसलाई काउन्सिल गर्दा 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 थाहा भयो कि पछि स्किजोफ्रेनिक रहेछ र सबै हालुसिनेट गरेको रहेछ भनेर। सो त्यस्तो खालको डिसअर्डर बोकेर हामी बसिरहेका छौँ, हामी इन्टरेक्ट गरिरहेका छौँ त्यस्ता मानिसहरूसँग पनि। तर स्किजोफ्रेनिक नै हो कि होइन भन्ने चाहिँ मलाई थाहा भएन। नयनजीले क्यानभसभित्रको कुरा गर्नुभयो, उहाँलाई सबैभन्दा मन परेको कथा पनि सायद त्यही नै हो। यसको बारेमा मैले धेरै कुरा गरिनँ। मलाई अर्को चाहिँ मन परेको चाहिँ यहाँनिर चाहिँ तपाईँहरू धेरैजनाले कुन्ता शर्माको पोथी बासेको सुन्नु भएको छ। मलाई पोथी बासेको सुन्दाखेरि पनि त्यसलाई म चाहिँ डिएच लरेन्सको चाहिँ कक्ष वुमन हेन्सरम्यानसँग तुलना गर्न पुग्छु, किनभने त्यहाँ पनि मान्छे र कुखुराहरूको एनालोजी जुन युज गर्नुभएको छ। यो कथाभित्र पिरिम पनि मलाई असाध्यै मन पर्यो। यसमा पावर पोलिटिक्सको पनि कुरा छ, महिलाले कसरी सोध्छ पनि कुरा छ, त्यो कुखुरीले कसरी सोध्छ भन्ने पनि कुरा छ। सो यो कथाको एनालोजीमा चाहिँ मलाई एकदमै राम्रो लाग्यो यो पिरिम कथा पनि। दिदी मम्मा कस्तो खालको हामीभित्र के कतै कतै त मलाई कुराकानी गर्दा गर्दै विवेकजीले के भन्नुभएको थियो, छोरालाई पुऱ्याउने बेला भयो हो कि छोरीलाई स्कुलबाट लिने बेला भयो कि के भनेर जानुभएको थियो। अनि त्यसपछि मलाई त कतै यो विवेकजीको पनि आफ्नै एलिमेन्ट्सहरू पनि होला, यहाँनिर आफ्नै लाइफको एलिमेन्ट्सहरू पनि होला भन्छु, किनभने कथा लेख्दाखेरि त्यो गर्न पनि पाइयो। हामीले वरपरकै क्यारेक्टर्सहरू, वरपरकै समाजमा भएकै कुराहरूबारे लेख्ने हो भने त्यो पनि उहाँलाई पो थियो, उहाँकै कथा पो हो कि यो भने जस्तो पनि लाग्यो मलाई। तर यो कथाको चाहिँ सबैभन्दा मन परेको कुरा चाहिँ त्यो कसरी त्यो कथाको फ्लो भएर लास्टमा एन्डसम्म पुऱ्याउँदाखेरि चाहिँ एउटा ममताको कुरालाई चाहिँ लिएर चाहिँ गएर तपाईँको इन्सिक्योरिटी र अब्सेसनमा परिणत हुन्छ कि यो कुरा। सो इन्सिक्योरिटी, मान्छे आफूभित्रमा इन्सिक्योरिटी भयो भने त्यो अर्को मान्छेको जतिसुकै राम्रो मनसाय भए पनि, इन्टेन्सन्स भए पनि आफूभित्रमा चाहिँ इन्सिक्योरिटी र केही कुरामा प्रति चाहिँ अब्सेसन भयो भने चाहिँ त्यसले डरलाग्दो रूप लिँदो रहेछ भन्ने यो कथाले केही केही कुरा मलाई आफैलाई व्यक्तिगत रूपमा पनि maybe I shouldn't do this भने जस्तो खालको पनि एउटा सिकाइ मैले लिएँ, त्यहाँबाट ग्रहण गरेँ भनेर भनौँ। अर्को चाहिँ मलाई ठिकठिकै लागेको कथा चाहिँ रुखको छाया र प्रेमको जरा। यसको चाहिँ टाइम फ्रेम हुन त यहाँ समालोचना गर्न आएको होइन, हामीले त किताबको तारिफै तारिफ गर्नुपर्ने हो होइन। कथा राम्रो हुँदा हुँदै पनि मलाई यसको टाइम फ्रेममा चाहिँ अलिकति प्रब्लमेटिक लाग्यो, किनभने त्यो महिलालाई त्यत्रो बुढी हुन्जेलसम्म नराखिदिरहेको भए हुन्थ्यो भने जस्तो। अनि कहिले कहाँ कहाँ चाहिँ हाम्रो त्यो कहाँ कहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि आमाहरूलाई जहिले पनि ग्लोरिफाई गर्ने स्टोरीहरू मात्र निस्किरहेको हुन्छ नि त। आमाहरू खराब त देखिँदै देखिँदैन, अब छोराछोरीले छोडेर गएको होइन। मेरो पनि दुईवटा छोरा बाहिरै छन् होइन, तर कस्तो भन्दा छोराछोरीले छोडेर गएको भन्दा एकदम दुखी एक्लै, अनि लास्टमा त्यो एउटा यसमा पनि एनालोजी प्रयोग गर्नुभएको छ तपाईँले, रुखसँगको उहाँको सामिप्य मुख्य पात्रको देखाउनु भएको छ। तर त्यति हुँदाहुँदै पनि यो कथा चाहिँ अलिकति स्ट्रेच नै भयो कि जस्तो मलाई पनि पढ्नलाई हरे स्किप गरी गरी पढ्न पाए हुन्थ्यो भने जस्तो खालको ऊ भएर। मृत्युको आँखामा चाहिँ मैले अब खै मलाई यो स्वेर कल्पना भन्ने कुरा किन किन मैले नयनजीलाई पनि भनेको छु, उमाजीलाई पनि भनेको छु, उमाजीलाई देख्दैछु। यो स्वेर कल्पना भन्ने कुरा चाहिँ मलाई किन किन मेरो त्यो आफ्नो आफ्नो चोइस हुन्छ होला पढ्ने पनि। यो चाहिँ मसँग त्यति मेरो रिडिङसँग त्यति फिट हुन सक्दैन कि यो कुराहरू चाहिँ। अब त्यो मेरो आफ्नै सर्ट कमिङ पनि होला, त्यो भावनाले मैले निम्स पूर्जालाई चाहिँ सम्झेँ होइन। निम्स दाईलाई चाहिँ, निम्स दाई त भन्नु भए थिएन होला, तर सबैजनाले त्यही नै भन्छन्, उहाँलाई चाहिँ सम्झेँ किनभने नेचरसँग चाहिँ यसरी चाहिँ अलिकति धेरै खेलवाड गर्दाखेरि चाहिँ प्रकृतिले चाहिँ नराम्रो रूप लिन्छ भन्ने खालको। अनि भर्खरै मात्रै ओडिसी हेरिसकेको थिएँ, अनि त्यहाँ कहाँ कहाँ त्यहाँको त्यो ऊहरू पनि मेरो दिमागमा आए होइन। अनि अर्को कुरा चाहिँ एकदम एडभेन्चर स्पोर्ट्सको कुरा रहेछ। मैले स्काई डाइभिङहरू सबै गरिसकेका हुनाले मैले पनि सोचिरहेको थिएँ स्कुबा डाइभिङ र स्काई डाइभिङको लागि चाहिँ फेरि जाउँ भने अब त नजाउँ कि भन्ने पनि एउटा अलिकति त्यो चाहिँ महसुस भयो। धेरै खेलवाड गर्न नहुने रहेछ नेचरसँग भने जस्तो खालको महसुस भयो। अलिकति मलाई अब हिन्दी साहित्यमा यही भइदिएको भए विवेकजी एकदम सुनमा सुगन्ध जस्तो लाग्थ्यो होला, तर ठाउँ ठाउँमा यो दुईटा कथाको मैले सायद एउटै कथाबाट मैले लिएँ होला, तर अन्य कथामा पनि छ यस्तो। मलाई खै किन किन हुन त मैले यहाँ पनि बोल्दाखेरि अङ्ग्रेजी शब्द पनि मिसाएँ, फ्रेन्च पनि मिसाएँ, हिन्दी शब्द मिसाएको छुइनँ, तर किन किन मलाई नेपाली साहित्यमा चाहिँ क्या गुलजार थियो सुहागरात, त्यो एउटा लाइन होइन, मर्नेहरूले गुलजार भइरहने करिडोर रित्तो थियो। अनि यो चाहिँ जबरजस्ती अलिकति यसको सट्टा शब्द चयनमा चाहिँ अलिकति किन त्यो ल्याइरहनु पर्थ्यो र भने जस्तो खालको चाहिँ मलाई अलिकति खट्किँदो रहेछ। अनि एउटा अर्को कथामा पनि मैले त आँपको कोया भनेर सुनिरहेको, आँपको हड्डी भन्ने भनेको छ, अनि फेरि आँपको बिया भनेको छ, लगत्तै अर्को पानामा आँपको बिया भनेको छ। आँपको हड्डी भन्ने हो कि आँपको बिया भन्ने खालको कन्सिस्टेन्सी भनेको चाहिँ अलिकति कतै कतै थोरै आँखा परेको, त्यो टिचरको आँखा पनि होला, त्यस्तो चाहिँ अलिकति नभइदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्यो। समग्रमा मैले भनिहालेँ अघि नै, त्यसरी नघोत्लिकन सर्फेसियल रूपमा पढ्ने हो भने चाहिँ कथा सङ्ग्रह मिडियोकर लाग्न सक्छ, तर वास्तवमा तपाईँहरूले रिफ्लेक्ट गरेर आफूले आफूलाई सेन्टरमा राखेर र आफ्नो वरपरका मानिसहरूलाई सेन्टरमा राखेर उनीहरूका कथा व्यथाहरूलाई सेन्टरमा राखेर चाहिँ अलिकति रिफ्लेक्टिभ भएर चाहिँ पढ्न थाल्नुभयो भने चाहिँ यो कथा सङ्ग्रह तपाईँहरूलाई मनपर्ने नै छ। हस्, लामो बोलेँ क्यारे, अलिकति के बोलौँ भनेर एङ्सियस भएर आएको थिएँ, तैपनि अब आफूसँग आफूले रिलेट गर्न सकेको विषयवस्तु भएको हुनाले चाहिँ मलाई चाहिँ पढेर खुसी लाग्यो। Thank you very much.